सुक्को झरल त कान्छा बाउ मरल भन्थे।
सकिगोनी।
ठ्याक्कै सकिगोनी बन्द भएको 4 महिना पुग्दैछ। जेपिटी क्रिएसनको प्रोडक्सन र इएच डिजिटलको डिस्ट्रिब्युसनमा हरेक बिहिबार सकिगोनी सिरियल प्रसारण हुँदै आएको थियो। बट अहिले स्टिल पुरै अवस्था चेन्ज भइसक्यो। के सकिगोनी ब्यान भएकै हो? के भन्छन् त कलाकारहरू सकिगोनी सिरियलको बारेमा? किन रोकिएको छ सकिगोनी सिरियल? आउनुहोस् आजको यो भिडियोमा चर्चा परिचर्चा गरौँ।
सकिगोनी अब सकिएको हो त?
लगभग लगभग त्यस्तै त्यस्तै नै हो।
सकिगोनीका टप स्टार जिग्री, पाँडे, बले र कक्रोचले मार्केटमा यो सिरियललाई थप उचाइमा पुर्याएका थिए। यसभन्दा अगाडि लास्ट शरणम फिल्म र सकिगोनी सिरियललाई सँगसँगै प्रसारण गर्ने भनी कलाकारहरूले बाचा गरेका थिए। तर आज कलाकारहरूको बाचा लामो समयसम्म टिक्न सकेन। मार्केटमा सकिगोनीको धेरै डिमान्ड छ, तर जेपिटी क्रिएसनले सप्लाई पुर्याउन सकेन। विगतका केही वर्षमा जिग्री र पाँडेको लेखन तथा निर्देशनमा प्रसारण हुँदै आएको सिरियल भद्रगोल पनि यसरी नै बन्द भएको थियो। आज सकिगोनीको अवस्था हेर्दै चर्चित सिरियलका कलाकार खुपीका बाउले सकिगोनी अब सधैँका लागि सकिन पनि सक्छ भन्ने अभिव्यक्ति दिएका छन्। यो सँगै सकिगोनीका कलाकारका अनुसार इएच डिजिटलबाट प्रसारण हुँदै आएको सकिगोनीको सिजन 3 को एग्रिमेन्ट सकिएका हुनाले सकिगोनी नियमित रूपमा प्रसारण हुन सकिरहेको छैन। अहिले इएच डिजिटलबाट सकिगोनीको सट्टा धनपुरे टोल प्रसारण हुँदै आएको छ, जसमा झिनो दर्शकहरूको साथ सपोर्ट रहेको छ। एग्रिमेन्ट सकिएको 4 महिना बित्न लाग्दा पनि पपुलर सो सकिगोनीले अहिलेसम्म प्रोड्युसर र प्रोडक्सन कम्पनी नपाएकै होला त? यस विषयमा चर्चित कलाकार अर्जुन घिमिरे पाँडेले टिभी र एजेन्सी पाइएको अवस्थामा सकिगोनी फर्किने झिनो आशा व्यक्त गरेका छन्। तर युट्युबबाट भए पनि अर्जुन घिमिरे पाँडे सकिगोनीलाई नियमित रूपमा ल्याउने सोचमा छन्। तर सकिगोनीका कलाकार नै सकिगोनी सिरियल कहिलेबाट प्रसारण हुन्छ भन्ने विषयमा अहिलेसम्म अन्यलमा नै छन्। यस विषयमा आन्तरिक छलफल भइरहेको भनी कलाकार खुपीका बाउले एक अन्तर्वार्तामा जानकारी दिएका छन्। अनि कुन कुन साथीहरू सकिगोनीको पर्खाइमा हुनुहुन्छ तल कमेन्टमा लेख्नुहोला। साथै भिडियोलाई लाइक गर्दै च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। अहिलेलाई भिडियोमा यति नै। हस्त धन्यवाद।